नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। बालुवाटार जग्गा प्रकरणलाई गम्भीरताका साथ लिएको सरकारको प्रश्नोक्ति, दोषी कसैलाई नछाडिने।
बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व।
काभ्रेमा बर्ड फ्लूका कारण युवकको मृत्यु भएपछि चौतर्फी चिन्ता, संक्रमण फैलिन नदिन सतर्कता बढाइयो।
र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ।
गैर कानुनी रूपमा युरोप प्रवेशका लागि नेपाल ट्रान्जिट बन्दै, कमजोर अध्यागमन प्रणाली सुरक्षाका लागि चुनौती।
नेपाललाई ट्रान्जिट बनाएर बाहिर कुनै देशमा गएर अपराध गर्ने।
पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले अनियमितता गरेको सांसदहरूको ठहर, अनुगमन गर्ने संसदीय समितिको निर्णय।
सार्क च्याम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा, समन्वय कायम गरी अगाडि बढ्नुपर्नेमा जोड।
For the benefit of the SAARC Chamber.
बङ्गालको खाडीमा उत्पन्न फाँदी चक्रवात बन्यो उग्र, झन्डै 200 किलोमिटर प्रति घण्टाको वेगले ओडिसाको तटीय क्षेत्रतर्फ बढ्दै।
र फुटबल, क्रिकेट र शारीरिक सुगठनका खेलाडी सम्मानित, कुल 1 करोड 56 लाख पुरस्कार प्रदान। नयन, काभ्रेमा बर्ड फ्लूका कारण एक युवकको मृत्यु भएपछि अहिले चौतर्फी रूपमा चिन्ताको विषय बनेको छ।
यो जसरी हावाबाट फैलिने बर्ड फ्लू, यसको प्रयोग पनि निकै मात्रामा हुने गर्दछ, तर यसलाई सरकारी तौरबाट रोकथामको उपाय अपनाउनु पर्ने पनि देखिन्छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बर्ड फ्लूबाट मृत्यु सम्बन्धी प्रसङ्गबाट। नेपालमा बर्ड फ्लूकै कारण मानिसको ज्यान गएपछि चौतर्फी चिन्ता बढेको छ। सरकारले रोग फैलिन नदिन सतर्कता बढाएको दावी गरे पनि पर्याप्त पहल भने अझै भएको देखिँदैन।
नेपालमा पहिलो पटक बर्ड फ्लूका कारण एकजनाको मृत्यु भएको छ। काभ्रेका 21 वर्षीय युवाको H5N1 भाइरसको संक्रमणबाट चैत्र 15 गते मृत्यु भएको खुलासा भएको हो। गत चैत्र 10 गते ज्वरो र खोकीको लक्षण लिएर उपचारका लागि अस्पताल पुगेका ती युवालाई चैत्र 11 गते नै इन्फ्लुएन्जाको औषधि दिएको थियो। उनका र्यालको परीक्षणका लागि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो, तर परीक्षणको रिपोर्ट आउन अघि नै श्वास प्रश्वास समस्या भई चैत्र 15 गते नै उनको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
त्यो व्यक्तिलाई चाहिँ इन्फ्लुएन्जा ए H5N1 सङ्क्रमण भएको भनेर देखियो। र यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा किन हो भन्दाखेरि नेपालमा मानिसमा इन्फ्लुएन्जा ए H5N1 को सङ्क्रमण भएको प्रमाणित भएको यो पहिलो घटना हो, हैन। अनि त्यसपछि यसमै हामीले केही कुराहरू अलि थप हामी कुरा गर्दाखेरि यो व्यक्तिको, जुन व्यक्तिको चाहिँ दुःखद निधन पनि भयो, उहाँको त्यस पश्चात हामीसँग नियमित रूपमा अरू बिरामीहरूका पनि इन्फ्लुएन्जा शङ्का लाएर चाहिँ नमुना परीक्षणहरू नियमित रूपमा भइरहेकै छन् राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट।
बर्ड फ्लूको संक्रमण प्रमाणित भएसँगै यसको जोखिम पनि बढेको चिकित्सकले बताएका छन्। स्वास्थ्य मन्त्रालयले सम्भावित जोखिम न्यूनीकरणका लागि विश्व स्वास्थ्य संगठनसँगको सहकार्यमा बर्ड फ्लू फैलिन नदिन विशेष सतर्कता अपनाउने बताएको हो।
त्यसोमा बाधा हुने मानिसको स्वास्थ्यमा यदि त्यस्तो पर्ने केही त्यस्तो खालको सम्भावित सूचना भयो भने हामी सबै त्यसको चाहिँ सदस्य राष्ट्रहरूले त्यसको एउटा संयन्त्र छ, सो मार्फत चाहिँ जानकारी गराउनु पर्दछ। र यसमा चाहिँ हामीलाई पनि विश्वव्यापी रूपमै विभिन्न मुलुकमा त्यस्तो अलि बढी गम्भीर सङ्क्रमण हुने खालको कुनै रोगहरूको कहीँ देखियो भने त्यसको सूचना हामीलाई पनि आउँछ र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ। र यो सूचना प्रवाह गरेपछि यसमा चाहिँ थप अनुसन्धान, थप यसको विश्लेषणको कुराहरू हुन्छ नै।
H5N1 अर्थात् बर्ड फ्लूले चराचुरुङ्गीको श्वास प्रश्वासमा समस्या गराउँछ।
यो भाइरसले रूप परिवर्तन गरेर मानिसमा सरेमा मृत्यु हुने सम्भावना 60% सम्म हुन्छ। बर्ड फ्लूलाई साधारण रुगाखोकीको खोपले काम नगर्ने हुँदा एन्टिभाइरल औषधिको प्रयोग गर्नुपर्छ। कुखुरा तथा चराचुरुङ्गी पाल्ने, मासुको व्यापार गर्ने तथा कुखुराको स्याहार गर्नेहरू यसको उच्च जोखिममा रहने गरेका छन्। विश्व स्वास्थ्य संगठनले सन् 1996मा पत्ता लगाएको बर्ड फ्लूबाट सन् 2003 देखि हालसम्म 860 जना संक्रमित भएका छन्, जसमध्ये आधा अर्थात् 445 जनाको मृत्यु भएको छ।
यस सम्बन्धी थप जानकारी दिनको लागि खबर कक्षमा हाम्रा संवाददाता सृजना राई हुनुहुन्छ। सृजना, बर्ड फ्लूबाट एक युवकको मृत्यु भइसकेपछि यतिखेर चिन्ताको विषय बनेको छ र सरकारले जुन प्रकारको आफ्नो भनाइ राखिरहेको छ, वास्तवमा हामीले के कस्तो उपायहरू अपनाइरहेका छौँ, सरकारी तौरबाट अब यसलाई रोकथामको लागि के कस्तो उपाय अवलम्बन गर्ने प्रयास गरिएको छ, थप जानकारी गराउनुहोस्।
नयन, पक्कै पनि सरकारबाट पर्याप्त पहल हुन नसकेको, विशेष गरी इन्फ्लुएन्जा संक्रमणको लागि, त्यसमा पनि बर्ड फ्लू नेपालमै पहिलो पटक मानिसमा संक्रमण देखिएको छ र यसले एउटा व्यक्तिको मृत्यु पनि गराइसकेको छ। हामीले खबरमा पनि प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि यसमा सरकारले पर्याप्त तयारी गर्न सकिरहेको अवस्था छैन, चाहे यसका लागि लिएर परीक्षण प्रयोगशालामा गरिने परीक्षण होस् या बिरामीलाई आवश्यक औषधि उपचार दिने कुरामा र समयमा उपचार गर्ने र पहिचान गर्ने कुरामा चाहिँ सरकारले पर्याप्त तयारी नगरिरहेको प्रष्टै हुन्छ। यो एउटा उदाहरण नै बनेको छ एउटा बिरामीको मृत्युले। र बर्ड फ्लू नेपालमा पहिलोचोटि मानिसमा देखिएको संक्रमणले के पनि देखाइरहेको छ भने पक्कै पनि बर्ड फ्लूको जोखिमको सम्भावना चाहिँ यसले बढाएको देखाइरहेको छ, तर यसको लागि पर्याप्त तयारी छैन। जस्तो यसका लागि एक मात्र सरुवा रोग नियन्त्रणका अस्पताल काठमाडौँमा रहेको टेकु तथा शुक्रराज अस्पताल हो, तर यस अस्पताल 100 शय्या रहे पनि यहाँ आइसोलेसन वार्डको व्यवस्था छैन, जसले गर्दा यदि यो जोखिम जुन रूपमा जोखिम देखिएको छ त्यो जोखिम यदि वास्तवमै जोखिमको रूपमा देखा पर्ने हो भने चाहिँ बिरामीको लागि उपचारको लागि आइसोलेसन वार्डको व्यवस्था छैन। यसले गर्दा पनि निकै चिन्ताजनक अवस्था पाउन सक्छौँ। त्यस्तै गरी यसका लागि रोकथामका लागि पर्याप्त जनचेतनाका लागि सरकारले पहल गर्न सकेको छैन। त्यस्तै गरी औषधिहरू पनि पर्याप्त मात्रामा छैन। अन्य इन्फ्लुएन्जाका लागि प्रयोग गरिने औषधिहरू चाहिँ बर्ड फ्लूको लागि समाधानको रूपमा हुन सक्दैन अथवा बर्ड फ्लूलाई चाहिँ ती औषधि ती खोपहरूले चाहिँ निदान गर्न सक्दैन र त्यो औषधिहरू पनि नेपालको सन्दर्भमा चाहिँ पर्याप्त मात्रामा उपलब्ध छैन। त्यसले गर्दा पनि यसको जोखिम बढ्दो छ। त्यस्तै गरी सरकारले अहिले सर्भिलेन्स अथवा निश्चित क्षेत्रमा जहाँ कागहरू त्यसै गरी कुखुराहरूमा चाहिँ जुन ठाउँमा चाहिँ बर्ड फ्लू देखिएको छ त्यहाँ आफ्नो सर्भिलेन्स बढाएको भनिरहँदा पनि त्यहाँका स्थानीयहरू जस्तै केन्द्र बाहेकका प्रदेश तहमा हुँदाखेरि प्रदेश सरकारले चासो व्यक्त नगर्ने, केन्द्र सरकारले त्यस्ता जानकारीहरू प्रदेश सरकारबाट नपाउँदाखेरि पनि केन्द्र स्थानीय तह र केन्द्रबीचको समन्वय अथवा सूचनाको प्रवाह नहुँदाखेरि त्यसै गरी औषधि र अस्पतालदेखि ल्याएर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला विभिन्न प्रयोगदेखि परीक्षणदेखि उपचार लगायतका जनचेतना यी तिनैवटा कुरामा सरकार चुकेकोले पक्कै पनि यसमा चाहिँ सरकार तयारीमा छैन अथवा चुकिरहेको छ भन्ने चाहिँ प्रश्न हुन्छ। नै
सृजना, तपाईँले जानकारी पनि गराउनु भयो र तपाईँ स्वास्थ्य जुन क्षेत्रमा खबर सम्प्रेषण पनि लगातार रूपमा गरिरहनु भएको छ र अहिले जुन कमी कमजोरीका कारण एक युवकको मृत्यु पनि भइसकेको छ र यसरी बर्ड फ्लूको सङ्क्रमण देखिएको हामीले विगत 2 महिनादेखि नै खबर सम्प्रेषण पनि गरिरहेका थियौँ र यो अवधिमा खासै त्यस्तो जोखिमयुक्त रूपमा चाहिँ यसरी सङ्क्रमण देखिरहँदा पनि न्यूनीकरणका लागि खासै पहल भएको हामीले खबरहरू प्राप्त पनि गरिरहेका छैनौँ र सरकारको कमजोरी पनि देखिरहेको छ। यस्तो अवस्थामा अब सरकारले के गर्छ, तपाईँले के बुझ्नु भएको छ, सम्बन्धित निकायले के बताएको छ, जानकारी गराइदिनुहोस्।
एकदमै प्रभा, यसअघि पनि हामीले महिनौ अगाडि जतिखेर चाहिँ बर्ड फ्लू चाहिँ पशु पक्षीहरूमा विशेष गरी कुखुरा कागहरूमा देखिएको त्यो संक्रमण, त्यसै नै हामीले खबरहरू सम्प्रेषण गर्दै आएका छौँ र त्यतिखेर सम्बन्धित निकायले चाहिँ त्यस क्षेत्रमा निगरानी बढाएका छौँ भनिरहँदाखेरि पनि जुन घटना हुन गयो, एकजनाको मृत्यु भयो बर्ड फ्लूको कारण, एउटा मानिसमा चाहिँ संक्रमण देखियो। यसबाट पनि प्रश्न हुन्छ कि सरकारले तयारी गर्न सकेको छैन र यस्ता सरुवा रोगका लागि चाहिँ इन्फ्लुएन्जा त्यसमा पनि बर्ड फ्लू जस्तो रोगको लागि चाहिँ सरकारले अहिले तयारी
हुने कुरा पनि होइन। यो निकै लामो समयदेखि वर्षौं वर्षौंदेखि भौतिक पूर्वाधार, अस्पतालको भौतिक पूर्वाधार होस् अथवा औषधि, जनचेतनाको लेभलमा जुन सरकारले गर्नुपर्ने हो त्यो केही महिनामा त निश्चित छैन। यद्यपि महिना जुन रूपमा केही महिना अगाडि देखिएको थियो त्यो महिना अगाडि पनि यता जनचेतना बढाउनु पर्ने, त्यस्तै गरी सर्भिलेन्स बढाउनु पर्ने मा पनि सरकार चाहिँ चुकिरहेको छ। सरकारले गर्छु भनिरहे पनि यस क्षेत्रमा चाहिँ चुकिरहेको छ। र आज चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बर्ड फ्लूबाट एकजनाको मृत्यु भएको एक महिनापछि मात्र अहिले सार्वजनिक यसरी जानकारी दिएको छ प्रेस मिट गर्दै आज मात्रै। र यसले पनि के देखाउँछ भने सरकारले चाहिँ कतिपय अवस्थामा रोगलाई देखेर त्यसलाई निराकरण गर्ने भन्दा पनि रोगलाई लुकाउने प्रयास चाहिँ गरिरहेको पनि हामी आभास गर्न सक्छौँ। यसै गरी अहिले स्वास्थ्य मन्त्रालयले के बताइरहेको छ भने अब चाहिँ अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्गठन WHO को सहकार्यमा चाहिँ सम्भावित क्षेत्रहरूमा जहाँ पंक्षीहरूलाई चाहिँ, जहाँ चराचुरुङ्गीहरूलाई यस्तो प्रकारको बर्ड फ्लूको H5N1 देखिएको छ त्यहाँ चाहिँ विशेष निगरानी बढाउने, यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनको सहकार्यमा चाहिँ अब अन्तर्राष्ट्रिय अन्य स्वास्थ्यसँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग, देशहरूसँग सूचना आदान प्रदान गरेर यसका लागि के गर्न सकिन्छ त भनेर आजको दिन चाहिँ जुटिरहेको छ।
हस् सृजना, धन्यवाद यहाँलाई जानकारीको लागि।
र यसरी।
उहाँथ्यो हाम्रा संवाददाता सृजना राई। खबर कक्षीबाट बर्ड फ्लूबाट एक युवकको मृत्यु भइसकेपछि यसले चिन्ता बढाएको छ र सरकारी तौरबाट जुन प्रकारको पहल हुनुपर्ने, सूचना सन्देशहरू प्रवाह गर्नुपर्ने हो, त्यो तदारुकता देखिएको छैन र घटना घटिसकेको छ। अब भने सरकारले पक्कै पनि पहल गर्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। अब बाँकी खबर। सरकारका प्रवक्ता गोकुल बास्कोटाले सरकारी जग्गा हडप्ने कसैलाई पनि छुट दिने अवस्थामा सरकार नरहेको स्पष्ट पारेका छन्। संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता बास्कोटाले जो कोही जोडिए पनि प्रमाणले देखाएको अवस्थामा नछोडिने प्रश्न पारे। मन्त्री बास्कोटाले बालुवाटार जग्गा प्रकरणमा नेकपा कङ्ग्रेस सहित परिवारलाई कसैलाई सरकारले छुट नदिने बताए।
चिम्लिनेवाला, आँखा झिम्क्याउनेवाला वा कानमा तेल हाल्नेवाला छैन र यही सरकारलाई स्याबासी दिनुपर्ने ठाउँमा।
वैशाख 17 गते बसेको मन्त्रीपरिषद बैठकले दरबाङ म्याग्दी जलविद्युत आयोजना, फिस्लिङ तोलाङ शक्तिखोर ग्रामीण सडक स्तर उन्नति र महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। त्यस्तै 15औं योजना आधारपत्र स्वीकृत गरेको छ भने साउदी विकास कोषबाट भूकम्पपछिको पुनर्निर्माणका लागि उपलब्ध हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिए। प्रभा, जुन एउटा सवारी साधन गुड्ने र जोखिमयुक्त मानिएको पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको जुन यो विष्णुमती कालीमाटीको पुल छ, यसले जोखिम बढाइरहँदाखेरि पनि सरकारले यसलाई चाहिँ कारवाही गर्न अन्कनाइरहेको छ।
पक्कै पनि नयन, र पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले आर्थिक अनियमितता गरेको सांसदहरूको पनि ठहर रहेको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। संसदको विकास तथा प्रविधि समितिले पप्पु कन्स्ट्रक्सनले निर्माण गरेका काठमाडौँको टेकु पुल र बागमती पुलको निरीक्षण गर्ने भएको छ। समितिको बिहिबार बसेको बैठकले दुई पुलको भौतिक अवस्थाबारे निरीक्षण गर्ने निर्णय गरेको हो। दुवै पुल निर्माणमा अनियमितता भएको तथा प्राविधिक रूपमा कमजोर रहेको भन्दै सडक विभागले सञ्चालनमा रोक लगाएको छ। समितिले पुलका बारेमा अध्ययन गरेर आवश्यक निर्णय लिने जनाएको छ।
तिनकुनेको पुल लगायत अन्य आवश्यक पुलहरू पनि स्थलगत निरीक्षण गर्ने एउटा हामी त्यो पनि निर्णयमा हामी जाने निर्णय गर्ने भयौँ।
सांसदहरूले कालीमाटी टेकु जोड्ने 62 मिटरको पुल र मिनभवन तिनकुने जोड्ने बागमती पुलमा अनियमितता भएको र पुल कमजोर भएको भन्दै अनुगमन गर्नुपर्ने धारणा राखेका थिए। पुल हस्तान्तरण नभएको, पुलमा देखिएको प्राविधिक समस्या समाधान नगरी निर्माण अघि बढाएको र परामर्शदाताले दिएको सुझाव पालना नगरी निर्माण गरेको आरोप सांसदहरूले लगाएका छन्। गुणस्तरहीन भएको भन्दै यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ती पुल भत्काउनु पर्ने बताएका थिए। संसदीय समितिले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको स्थलगत अवलोकन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबार बसेको बैठकले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको कार्य प्रगति विवरण बुझ्न स्थलगत अवलोकन गर्ने निर्णय गरेको हो। नेपाल आयल निगमले भण्डारण केन्द्र स्थापनाका लागि जग्गा खरिदमा ठूलो आर्थिक घोटला गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। त्यसैगरी पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारको काममा ढिलाइ भइरहेको गुनासो आइरहेको विषयमा समितिले अध्ययन गर्नेछ।
जुन कुराहरू उठेका छन् त्यहाँ समितिका मान्य सदस्यहरूको विभिन्न टोली बनाई ती ठाउँहरूमा अवलोकन गर्ने र सोको आवश्यक व्यवस्था, सम्पूर्ण आवश्यक व्यवस्था सम्बन्धित निकायले नै व्यवस्था मिलाउने भनेर निर्देशन दिन्छ।
बैठकमा उद्योग सचिव एम कुमारी खतिवड़ाले पेट्रोलियम पदार्थको भण्डारण केन्द्र स्थापनाका लागि झापा, सर्लाही, चितवन र भैरहवामा जग्गा खरिद गरिएको र अन्य ठाउँहरूमा पनि जग्गा खरिद प्रक्रिया अघि बढाइएको जानकारी दिइन्। समितिले पेट्रोल पम्प सञ्चालन गर्न दिएको अनुमतिको सम्पूर्ण विवरण तत्काल समितिमा पेश गर्न नेपाल आयल निगमलाई निर्देशन दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बालुवाटार जग्गा प्रकरणलाई गम्भीरताका साथ लिएको सरकारको प्रश्नोक्ति, दोषी कसैलाई नछाडिने।
बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व।
काभ्रेमा बर्ड फ्लूका कारण युवकको मृत्यु भएपछि चौतर्फी चिन्ता, संक्रमण फैलिन नदिन सतर्कता बढाइयो।
र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ।
गैर कानुनी रूपमा युरोप प्रवेशका लागि नेपाल ट्रान्जिट बन्दै, कमजोर अध्यागमन प्रणाली सुरक्षाका लागि चुनौती।
नेपाललाई ट्रान्जिट बनाएर बाहिर कुनै देशमा गएर अपराध गर्ने।
पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले अनियमितता गरेको सांसदहरूको ठहर, अनुगमन गर्ने संसदीय समितिको निर्णय।
सार्क च्याम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा, समन्वय कायम गरी अगाडि बढ्नुपर्नेमा जोड।
For the benefit of the SAARC Chamber.
बंगालको खाडीमा उत्पन्न फानी चक्रवात बन्यो उग्र, झण्डै 200 किलोमिटर प्रति घण्टाको वेगले ओडिसाको तटीय क्षेत्रतर्फ बढ्दै।
र फुटबल, क्रिकेट र शारीरिक सुगठनका खेलाडी सम्मानित, कुल 1 करोड 56 लाख पुरस्कार प्रदान। नयन, सडक सुरक्षाका लागि भन्दै सशस्त्र प्रहरीले छुट्टै टोली गठन गर्ने तयारी गरेको छ।
हुन त अहिले पनि सशस्त्रले जुन दङ्गा नियन्त्रण लगायत सुरक्षाको विषयमा पाइला अगाडि बढाइरहँदाखेरि यसले गर्दाखेरि सडक अवरोध सहज हुने अपेक्षा गर्न सकिन्छ।
अवश्य पनि।
अबको क्रममा सशस्त्र प्रहरी बलको प्रसङ्ग। आफ्नो माग पुरा गराउनका लागि सडक अवरुद्ध गर्ने शैली पुरानै हो। अझ पछिल्लो समय सडक अवरुद्ध पार्ने क्रम बढ्दै गएपछि सडक सुरक्षाका लागि सशस्त्र प्रहरी बलले छुट्टै टोली गठन गर्ने तयारी थालेको छ।
सशस्त्र प्रहरी बलले सडक अवरोध हटाउन लोकमार्ग सुरक्षार्थ गुल्म गठनको तयारी थालेको हो। लाइफलाइन सडक तथा मुख्य राजमार्गहरू बन्द हुँदा गन्तव्यमा हिँडेका यात्रुहरूलाई समस्या हुने र सडक बन्दकै कारण दैनिक लाखौं राजस्व घाटा हुने भएकोले लोकमार्ग सुरक्षार्थ गुल्म गठन गर्न लागि हो। सो गुल्म गठनका लागि गृह मन्त्रालय र सशस्त्र प्रहरी बलका बीचमा छलफल भइरहेको छ।
सशस्त्र प्रहरी ऐन 2058ले पनि नेपाल सरकारले तोकेको महत्त्वपूर्ण भवन, संरचना र स्थलहरूको चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्ने जिम्मेवारी छ।
जिल्लामा खटिएका सुरक्षाकर्मीहरू अन्य शान्ति सुरक्षामा खटिनुपर्ने र सीमा नाकाका जिल्लामा खटिएका सशस्त्र प्रहरी सीमा सुरक्षामा खटिनुपर्ने भएकोले राजमार्ग सुरक्षाका लागि छुट्टै टोली बनाउनु पर्ने आवश्यकता देखिएको सशस्त्र प्रहरीले जनाएको छ। पहिलो चरणमा पूर्व पश्चिम राजमार्गका मुख्य मुख्य स्थानमा युनिट खडा गरिने र दरबन्दी थप भएसँगै अन्य राजमार्गमा पनि विस्तार गरिने योजना रहेको छ।
जनशक्ति कम भएर अहिले हामीले भएकै एक्जिस्टिङ जनशक्तिबाटै खटाइरहेछौँ। अब यसको लागि छुट्टै जनशक्ति आएपछि यिनीहरूको आफ्नो एओआर हुन्छ। अब यो गुल्मको डाइरेक्ट चाहिँ हेडक्वार्टर हुँदैन, यिनीहरूको सम्बन्धित जिल्लाको गण।
स्थापना गर्न लागि यो गुल्मको मुख्य उद्देश्य राजमार्ग निर्बाध रूपमा सुचारू गर्नु हो। राजमार्गको सुरक्षाका लागि गुल्म स्थापना भएपछि राजमार्ग सुरक्षामा खटिने टोलीलाई उद्धारका उपकरणहरू पनि दिइनेछ। दुर्घटना भएमा वा बाढी पहिरो लगायतबाट सडक अवरुद्ध भएको अवस्थामा त्यस्ता उपकरणको प्रयोगले सडक सञ्चालन गरिनेछ।
पछिल्लो समय विदेशी नागरिकले युरोप प्रवेशका लागि नेपालको बाटो प्रयोग गर्न थालेको देखिएको छ। विदेशी नागरिकको बढ्दो आवागमन र कमजोर अध्यागमन प्रणालीका कारण सुरक्षामा समेत चुनौती बढेको छ।
विशेष गरी इरानी नागरिकले नेपाललाई युरोपेली मुलुक प्रवेश गर्ने ट्रान्जिटको रूपमा प्रयोग गर्दै आएका छन्। उनीहरूले स्लोभेनिया, अस्ट्रिया लगायतका देशको नक्कली राहदानी बनाएर नेपाल आउने र फेरि तिनै देश जानका लागि नेपालबाट प्रस्थानको अनुमति पाउने गरेका छन्। तर ती नागरिकको नक्कली राहदानी भएको भन्दै तेस्रो मुलुकबाट युरोप छिर्ने क्रममा नेपाल फिर्ता गरेपछि मात्र नेपालको अध्यागमन विभागले यो विषयमा जानकारी पाउने गरेको छ।
यो यस्तो खालको चाहिँ अन्य केही अफ्रिकी राष्ट्रका नागरिकहरू को समेत अलिकति आएको छ त्यस्तो खालको। र कतिपय विषय त के छ भने हाम्रो अध्यागमनको सिस्टमलाई हामी करेक्सन गर्दै लगेका पनि छौँ। त्यसो गर्दाखेरि धेरैभन्दा धेरै केसहरू हामीले अहिले पत्ता लगाएर उनीहरूलाई कानुनी दायरामा र कारबाहीको दायरामा हामीले ल्याएका।
नेपालको कमजोर अध्यागमन प्रणालीको फाइदा उठाउँदै पर्यटन भिसामा विदेशी नागरिकले सहज रूपमा नेपाल प्रवेश पाउँदै आएका छन्। अर्कोतर्फ नेपालमा नक्कली राहदानी प्रयोग गरी पक्राउ परे पनि सजिलै उम्कन सकिने हुँदा नेपाललाई इरान तथा अन्य मुलुकका नागरिकले ट्रान्जिट बनाउने गरेका छन्। यसरी नक्कली कागजातमा नेपालमा सहज प्रवेश पाउँदा देशको आन्तरिक सुरक्षामा समेत चुनौती बढ्ने जानकारहरू बताउँछन्।
रेकर्ड व्यवस्थापनदेखि लिएर निगरानी संयन्त्र असाध्यै कमजोर छ। त्यसको फाइदा उठाएर आइदर नेपालमै अपराध गर्ने उद्देश्यले होस् वा नेपाललाई ट्रान्जिट बनाएर बाहिर कुनै देशमा गएर अपराध गर्ने उद्देश्यले होस्, नेपाललाई चाहिँ सजिलो बिन्दु बनाएर आउने गरेको भेटिएको छ है। यो त म त के भन्छु भने डरलाग्दो स्थिति हो।
पछिल्लो एक वर्षको अवधिमा 25 जना इरानीलाई नक्कली राहदानीको कारण विभिन्न तेस्रो मुलुकबाट नेपाल फर्काइएको छ। साथै अध्यागमन विभागका अनुसार पछिल्लो समय नक्कली कागजातमा नेपाल आउने इरानीको संख्या पनि बढ्दै गएको छ। नक्कली राहदानी प्रयोग गर्नेलाई 5 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान भए पनि उनीहरूलाई केही समयको लागि नेपाल प्रवेशमा रोक लगाउँदै आफ्नो देश फर्काउने गरिन्छ।
प्रभा, दक्षिण एसियाली राष्ट्रहरूमा व्यापार प्रवर्धनका लागि सार्क च्याम्बरको 77औं बैठक सुरु भएको छ।
हो नयन, र यसमा चाहिँ समन्वय कायम गरी अगाडि बढ्नुपर्नेमा जोड दिएको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा सुरु भएको छ। दुई दिने बैठक दक्षिण एसियाली राष्ट्रमा व्यापारको सम्भाव्यता र निजी क्षेत्रको भूमिकामाथि केन्द्रित रहेको छ।
दक्षिण एसियाली सहयोग संगठन सार्कमा आबद्ध देशका निजी क्षेत्रको छाता संगठन सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा सुरु भएको छ। श्रीलङ्काले अध्यक्षता गरेको बैठकको सभामुख कृष्णबहादुर महराले उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुख महराले अन्तर्देशीय लगानीले सार्क समृद्ध हुने विश्वास व्यक्त गरे।
Per year. Economic growth, cultural development, and create an environment of equality, the opportunity to all individuals, promote and strengthen collective self-reliance, support and contribute to each other for mutual trust and understanding to move for resolving.
दुई दिनसम्म चल्ने बैठक सार्क देशहरूको आर्थिक उन्नतिका लागि निजी क्षेत्रको भूमिका र व्यापार सम्भाव्यतामाथि केन्द्रित रहेको छ।
बैठकबाट चेम्बरको भूमिका, आपसी सहकार्य तथा समन्वयको आधार तथा भावी रणनीतिक योजना तय गरिनेछ।
एउटा सेयरिङ प्रस्पेरिटीको लागि चाहिँ हामी रेडी छौँ र गभर्मेन्टको पोलिसीमा हामीलाई त्यसलाई एडप्सन गरेर त्यसका रुल रेगुलेसनहरूलाई समय सापेक्ष ढङ्गले त्यसलाई एमेन्डमेन्ट गरेर एउटा इन्भाइरोमेन्ट या बिजनेस डुइङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि या विन विन सिचुएसन एउटा क्रिएट गर्नको लागि चाहिँ we are ready छौँ।
कार्यक्रममा सार्क चेम्बर अफ कमर्सका अध्यक्ष राष्ट्र श्रीलङ्काले आपसी सम्बन्धलाई मजबुत बनाएर समन्वय कायम गर्न चेम्बरको भूमिका थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ। अन्तर्देशीय लगानी, ज्ञान र प्रविधि हस्तान्तरणको वातावरण निर्माणको लागि समेत बैठक फलदायी हुने सार्क चेम्बर अफ कमर्सका अध्यक्षको भनाइ थियो।
Discussion for whole day, one day program for the benefit of the SAARC Chamber, the future. And that is a workshop for strategy for SAARC CCI for the future. So this time the Nepal EC meeting, EC 77 is very important and historical because of that.
बैठकमा चेम्बर, विभिन्न देशका निजी क्षेत्र र सरकारबीचको त्रिपक्षीय अन्तर्सम्बन्ध स्थापनाको विषयलाई पनि जोड दिइनेछ। सार्कलाई प्रभावकारी बनाउन आवश्यक रहेकोमा समेत सदस्य राष्ट्रले जोड दिएका छन्।
यसैबीच बैठकमा सहभागीहरूले सार्क च्याम्बर अफ कमर्सको आगामी रणनीतिको विषयमा राखेको धारणा आजको हामीलाई भन्नु छमा।
There's a very interesting thing. If you want to remain the same, you have to change. If you remain the same, then you are basically moving backward.
To my disappointment, I found out that business people were not included in this. And I remember very clearly that when we started our journey, we had a list of 100 business people that were allowed to travel if it was endorsed by the SAARC Chamber of Commerce and Industry.
Which would help people to understand how to start up a business in countries like all these countries where people want to start up business. So we would try to help start up businesses, joint ventures in after this meeting.
So we have to live with technology transfer, with high technology, balancing, modernization, how to enhance export, how to create connectivity. Neighbors can't be changed. We have to live as good neighbors with peace, harmony in South Asia.
Natural रिसोर्सेसदेखि लिएर भनौँ न हाम्रो सार्क रिजनमा हुन सक्ने कुराहरूलाई चाहिँ एउटा ट्रेड लिङ्क, एउटा कनेक्टिभिटी बढाउने, बिजनेस लिङ्केजहरू बढाउने भन्ने कुराले उद्देश्यले यो सुरु भएको।
अब पालो एभिन्युज एट बिजनेसको।
रसुवागढी र सान्जेन जलविद्युत कम्पनीले निष्कासन गरेको साधारण सेयर बिहिबार ऊर्जा मन्त्रालयको सभा हल सिंहदरबारमा बाँडफाँड भएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका बमोजिम ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको उपस्थितिमा सेयर बाँडफाँड गरिएको हो। रसुवागढी र सान्जिन जलविद्युत बिक्री प्रबन्धक नागरिक लगानी कोषका अनुसार सान्जिन जलविद्युत कम्पनीको सेयरमा 10 किताका लागि आवेदन गरेका 59,455 जना आवेदकलाई माग अनुसार नै सेयर बाँडफाँड गरिएको छ। 20देखि 2000 कितासम्म आवेदन गर्ने 2,29,442 आवेदकमध्ये 2,09,328 आवेदकले गोला प्रथाबाट थप 10 किता गरी 20 किताका दरले सेयर पाएका छन् भने 20,114 आवेदकले थप 10 किता सेयर प्राप्त गर्न सकेनन्। समुदायको सिपलाई उद्यमशीलतासँग जोडी समुदायका महिलाहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले स्थानीय तहसँगको सहकार्यमा समुदाय स्तरीय व्यापार मेलाको आयोजना गरिएको छ। समुदायका महिलाहरूले समूहमा जुटी उत्पादन गरेका हस्त सामग्री बिहिबारदेखि काठमाडौँका विभिन्न स्थानमा प्रदर्शनीमा राखिएको हो। काठमाडौँको मैजुभाल, सेनामङ्गल, बंसीघाट, बालाजु आदि स्थानमा समुदायका महिलाहरूले उत्पादन गरेका ह्यान्डिक्राफ्ट, क्रिस्टलका गहना, विभिन्न किसिमका कपडा, झोला, गुडिया, धूप, खाद्य सामग्री प्रदर्शनीमा छन्। 3 दिनसम्म चल्ने मेलामा करिब 10 लाखको कारोबार हुने अपेक्षा गरिएको छ भने मेलाको 5,000 बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। साताको अन्तिम दिन बिहिबार सेयर बजार घटेको छ। बजारमा परिसूचक नेप्से 4.21 अङ्कले घटेर 1294.39 अङ्कमा कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.28 अङ्कले घटेर 277.82 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। बिहिबार 170 कम्पनीको 18,03,036 किता सेयर खरिद बिक्री भई 58,78,55,113 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा बढी नेपाल बैंक लिमिटेडको 4,35,30,000 भन्दा बढीको कारोबार भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बालुवाटार जग्गा प्रकरणलाई गम्भीरताका साथ लिएको सरकारको प्रश्नोक्ति, दोषी कसैलाई नछाडिने।
बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व।
काभ्रेमा बर्ड फ्लूका कारण युवकको मृत्यु भएपछि चौतर्फी चिन्ता, संक्रमण फैलिन नदिन सतर्कता बढाइयो।
र सो अनुसार हामीले पनि यसको सूचना चाहिँ प्रवाह गर्छौँ।
गैर कानुनी रूपमा युरोप प्रवेशका लागि नेपाल ट्रान्जिट बन्दै, कमजोर अध्यागमन प्रणाली सुरक्षाका लागि चुनौती।
नेपाललाई ट्रान्जिट बनाएर बाहिर कुनै देशमा गएर अपराध गर्ने।
पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले अनियमितता गरेको सांसदहरूको ठहर, अनुगमन गर्ने संसदीय समितिको निर्णय।
सार्क चेम्बर अफ कमर्सको 77औं बैठक काठमाडौँमा, समन्वय कायम गरी अगाडि बढ्नुपर्नेमा जोड।
For the benefit of the SAARC Chamber.
बङ्गालको खाडीमा उत्पन्न फानी चक्रवात बन्यो उग्र, झन्डै 200 किलोमिटर प्रति घण्टाको वेगले ओडिसाको तटीय क्षेत्रतर्फ बढ्दै।
र फुटबल, क्रिकेट र शारीरिक सुगठनका खेलाडी सम्मानित, कुल 1 करोड 56 लाख पुरस्कार प्रदान।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
नेपाल सरकारले क्रिकेट, फुटबल र शारीरिक सुगठन खेलाडीलाई बिहिबार कुल 1 करोड 56 लाख रुपैयाँ प्रदान गरी सम्मान गरेको छ। मन्त्री परिषदको माघ 25 गतेको निर्णय अनुसार 3 खेलका खेलाडीहरू सम्मानित भएका हुन्। ऐतिहासिक ओडीआई र T20I श्रृङ्खला जित्न सफल नेपाली राष्ट्रिय क्रिकेट टिमका 16 खेलाडीलाई 5-5 लाख प्रदान गरी सम्मान गरियो। प्रमुख प्रशिक्षक जगत टमाटालाई 3 लाख तथा अन्य 4 कोचिङ स्टाफलाई पनि 2-2 लाख प्रदान गरी सम्मान गरिएको छ। यस्तै गत डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल महेश्वर महर्जनलाई पनि 5 लाख प्रदान गरी सम्मान गरिएको छ। उनले 75 केजी तौल समूहमा नेपाललाई स्वर्ण दिलाएका थिए। विश्व शारीरिक सुगठनमा नेपाललाई स्वर्ण दिलाउने उनी एकमात्र खेलाडी हुन्। यसैगरी 12औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्ने फुटबल खेलाडीलाई 5 लाख दिने घोषणा गरिएको थियो। राष्ट्रिय खेलकुद परिषदको नीति अनुसार दक्षिण एसियाली खेलकुदमा टिम गेम्सतर्फ स्वर्ण जित्नेले 2 लाख पाउने व्यवस्था रहेको थियो। सोही प्रावधान अनुसार खेलाडीहरूलाई 2-2 लाख प्रदान गरिएको थियो। तर 2 दशकपछि दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण जित्दा सरकारले 5 लाख दिने घोषणा गरेको कारण थप 3 लाख प्रदान गरिएको हो। सम्मान कार्यक्रममा अन्डर 23 टिमका 4 खेलाडीको मात्र उपस्थिति रहेको थियो। विभिन्न प्रतियोगितामा व्यस्त रहेको कारण सबै खेलाडी पनि उपस्थित भएका थिएनन्। जौलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सरस्वती युथ क्लब दोस्रो संस्करणको चन्द्रागिरी गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। खेलको दोस्रो मिनेटमै सरस्वतीले जौलाखेल युथ क्लबबाट गोल उपहार पाएको थियो। डिफेन्डर गौतम श्रेष्ठले आफ्नै पोस्टमा गोल गरे र सरस्वतीले आत्मघाती गोल मार्फत सुरुवातमै अग्रता कायम गर्यो। 1-0ले पछि परेको जौलाखेल खेलमा फर्कन आतुर थियो। उसले गोल गर्ने आधा दर्जनभन्दा बढी मौका सिर्जना पनि गर्यो, तर अवसरलाई गोलमा परिणत गर्न सकेन। पाएको मौकालाई सदुपयोग गर्न नसक्दा आत्मघाती गोल नै सरस्वती युथ क्लबलाई फाइनलमा पुग्न पर्याप्त भयो। 1-0 को जितमा सरस्वतीले फाइनलमा स्थान बनाउँदा जौलाखेल भने बाहिरिएको छ। अब सरस्वती युथ क्लबले सशस्त्र प्रहरी बल एपीएफ र च्यासल बीचको विजेतासँग उपाधिको लागि खेल्नेछ। एपीएफ र च्यासल बीचको फाइनल खेल भने शुक्रबार हुनेछ। नेपाल विज्ञापन संघ आनले दोस्रो संस्करणको नेपाल आइस आन फुटसल प्रतियोगिता आयोजना गर्ने भएको छ।
फुटसल प्रतियोगिता वैशाख 23 गतेदेखि सुरु हुनेछ। विज्ञापन एजेन्सी, मिडिया हाउस र कर्पोरेट हाउसको सहभागिता रहनेछ। कुल 32 टिमलाई लिग कम नकआउटको आधारमा खेल खेलाइने जानकारी दिएको छ। प्रतियोगिताको विजेताले 1 लाख र दोस्रो हुने टिमले नगद 75 लाख प्राप्त गर्नेछ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा आंशिक बदली रह्यो। आज राति देशका पूर्वी, मध्य र पश्चिमका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने र हावाहुरी समेत आउन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।